नमस्ते नमस्ते भन्दै आइपुगे साथी। तपाईँकै आफ्नै मनमुटुमा बस्न सफल रेडियो कार्यक्रम साथीसँग मनका कुरामा तपाईँलाई रमाइलो साथ दिनको लागि र म तपाईँकै हँसिली रसिली अनि चिटिक्क परेकी प्यारी साथी सविता।
चिटिक्क परेकी प्यारी साथी सविता सँगसँगै कार्यक्रमको 787औं भागमा तपाईसँग मिठा मिठा कुरा गर्न आइसकेको छु। म तपाईँकै बिन्दास अनि झ्याप्प कपाल पालेको, देख्दै डर लाग्दो तर मनको चाहिँ एकदमै राम्रो साथी मनोज, र मेरो तर्फबाट पनि तपाईँलाई धेरै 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 स्वागत छ है साथी।
मनोज, के भन्यो रे अघि तिमीले? फेरि भन न, कस्तो सुनिरहु जस्तो लाग्यो भने।
के भने रे मैले? अब मैले त साथीलाई स्वागत पो गरेको त, अरू त के पनि भनेको छैन सविता।
सम्झ न, भनेको थियो कि तिमीले, सम्झ न प्लिज के मनोज।
अब तिमीलाई थाहा छ भने तिमी नै भन नि त के भनेको, मलाई त के पनि थाहा छ नि त।
अब आफूले पनि के भन्नु होला कि फेरि।
ए भन न भन, के टोलाएर बसिरह?
अघि भनेको थियो नि चिटिक्क परेकी प्यारी सविता भनेर के हो, त्यही कुरा फेरि भन न, मलाई कस्तो राम्रो लाग्यो भने हो कि मनोज।
ए यो सवितालाई त के भएको होला क्या? अब तिमी छौ नै त्यस्तो, त्यही भएर चिटिक्क परेकी प्यारी सविता भनेको नि भनेर भन्ठान्छौ होला, भनेको भने हो।
जे भए पनि तिमीले प्यारी भनेकै हो क्यारे मनोज, त्यति बेला मलाई भइहाल्यो नि।
अरे तिमीलाई त मैले के पनि भन्नुहुन्न है, जे भने पनि दङ्ग परेछ बसेछ। हेर्नुहोस् न साथी, तपाईँको प्यारी फेरि प्यारी भन्यो भनेर दङ्ग पर्ने होला। अब
ल ल, यति सानो कुरामा पनि रिसाउनु पर्छ है तिमीलाई।
रिसाएको होइन क्या सविता, अब साथीसँग कुरा गर्नै पाएको छैन, साथीलाई सन्चो बिसन्चो सोधेकै छैन, अब तिमी चाहिँ के के भन्न सुरु गर्छौ अनि त।
त्यस्तो त केही होइन कि मनोज, कार्यक्रममा आएर साथीले के कस्तो छ भनेर नसोध्ने भन्ने पनि हुन्छ र? कार्यक्रम सुरु भएदेखि अन्तिमसम्मै साथीसँग त कुरा गरिरहेको हुन्छु नि, होइन र साथी?
त्यही त है, अब तिमीसँग कुरा गरेर त कसैले पनि सक्दैन। अब बरु अब साथीलाई र मलाई आजको कसको कथा छ त्यो सुनाइहाल बरु।
कथा त एकैछिनमा सुनाउँछु कि मनोज, तर त्योभन्दा पहिले तिमीलाई र साथीलाई एउटा कविता नै सुनाउँछु, हुन्छ?
ए ल ल हुन्छ नि त, त्यसो भए सुनाइहाल नि त साथी। म चाहिँ यो कविता ध्यान दिएर सुन्छु, तपाईँ पनि ध्यान दिएर सुन्नुहोस् है त।
ल ल मनोज, म सुरु गरिहालेँ है त। हाम्रो प्युठानको साथी अंशु बोहराले पठाउनु भएको यो कविता र साथी अंशुको कविताको शीर्षक छ आमा र भाग्य। चिसो छ जीवन, चिसो छ जीवन, तातो ज्वाला जस्तै कहाँ दन्किन्छ आमाको माया बिना भाग्य। चिसो छ जीवन, तातो ज्वाला जस्तै कहाँ दन्किन्छ आमाको माया बिना भाग्य। अन्धकार छ जीवन, अन्धकार छ जीवन, उज्यालो दियो जस्तै कहाँ चम्किन्छ आमाको माया बिना भाग्य। मूलमा नै सुक्खा खडेरी पर्दा, मूलमा नै सुक्खा खडेरी पर्दा पानी जस्तै कहाँ तप्किन्छ आमाको माया बिना भाग्य। जति नै मलजल गरे पनि, जति नै मलजल गरे पनि सार्थक पिपलको वृक्ष जस्तै कहाँ सप्रिन्छ आमाको माया बिना भाग्य। कालो बादलले ढाकेको छ जीवन, दुःख पीडा कहाँ भुलिन्छ आमाको माया बिना भाग्य। खस्किँदै जान्छन् पाइतलाहरू, खस्किँदै जान्छन् पाइतलाहरू, हिमाल जस्तै कहाँ चुलिन्छ आमाको माया बिना भाग्य। निर्धक्क साथ भिरमा लत्रिएका, निर्धक्क साथ भिरमा लत्रिएका लताहरू जस्तै कहाँ लत्रिन्छ आमाको माया बिना भाग्य। सुगन्धित सुवास छरेर फुलेको, सुगन्धित सुवास छरेर फुलेको उद्यानको फूल झैं कहाँ फक्रिन्छ आमाको माया बिना भाग्य।
वाह साथी वाह, आमाको मायाको महत्वलाई कस्तो मजाले कविताको मार्फत व्यक्त गर्नुभएको है हाम्रो साथीले।
त्यही त मनोज, मलाई त उहाँको कविता एकदमै मन पर्यो है। र कार्यक्रम सुन्दै गर्नुभएको साथी, तपाईँ पनि यसरी नै आफ्नो रचनाहरू हामीलाई पठाउन चाहनुहुन्छ र कार्यक्रम मार्फत प्रसारण होस् भन्ने चाहनुहुन्छ भने हाम्रो कार्यक्रमको स्तम्भ जीवन भोगाईमा पठाउनुहोला। हामी तपाईँकै नाममा तपाईँको कथा, कविता, नाटक तपाईँ जे पठाउनुहुन्छ त्यसलाई प्रसारण गर्नेछौँ।
मेरो कथा साथीसँग मनका कुरा मार्फत।
साथी, के तपाईँ आफ्ना जीवनका भोगाई र अनुभव साथीसँग मनका कुरा रेडियो कार्यक्रम मार्फत तपाईँ जस्तै अरू साथीलाई सुनाउन चाहनुहुन्छ?
यदि चाहनुहुन्छ भने आफ्ना अनुभवलाई कथा, कविता वा नाटकको रूपमा लेखी पठाउनुहोस्।
तपाईँका अनुभवलाई हामी रेडियो नाटकको रूपमा परिणत गरी तपाईँकै नाम दिएर साथीसँग मनका कुरा रेडियो कार्यक्रम मार्फत प्रसारण गर्नेछौँ।
र आफ्नो जीवन भोगाई साथीसँग मनका कुरामा पठाउनका लागि हुलाक ठेगाना रहेको छ रेडियो कार्यक्रम साथीसँग मनका कुरा, पोस्ट बक्स नम्बर 118 ललितपुर नेपाल वा पोस्ट बक्स नम्बर 1187 काठमाडौँ नेपाल।
त्यसैगरी हाम्रो इमेल ठेगाना रहेको छ cwfriends@hotmail.com, cwfriends@hotmail.com।
त्यसै गरी अर्को ठेगाना रहेको छ facebook.com/ssmkradio।
ल है त साथी, आफ्नो सृजना र रचना कसरी पठाउने भन्ने बारेमा त प्रोमो सुनेर पनि थाहा पाइहाल्नुभयो। ल अब चाहिँ आफ्नो कथाहरू फटाफट पठाइहाल्नु होला है त साथी।
पक्कै पनि साथीले आफ्नो कथा कविताहरू फटाफट हामीलाई पठाइहाल्नुहुन्छ मनोज। त्यो सँगसँगै अब चाहिँ तिमीलाई र साथीलाई आजको विशालको कथा नै सुनाउँछु है त।
ल नि त ल।
कस्तो रमाइलो भइरहेछ कि स्पिड अझ बढाउन।
ओइ रोशन, के गरेर हत्ते बाइक लिएर आएको के मेरो अगाडि? झन्डै बाइक लडेको मेरो।
केटा, यो रोशनको स्टाइल हो। अनि के हो विशाल, तेरो बाइकको स्पिड त आज बवाल छ त। कति स्पिड हाँकेको? अलिक कम गर्नु हो स्पिड त, तँलाई भेट्टाउनै गाह्रो भयो भने होइन त कृति?
त्यही त भनेको रोशन, हाम्रो विशाल हिरो त खत्रै राइडर हो कि, मेरो स्कुटीलाई समेत फिलिली टपेर जान्छ।
विशाल, बाइकको स्पिड अलिक बढाउ न, तिमीलाई जे पाए त्यही भनेर जिस्काउँदैछन्। यसपालि यिनीहरूलाई टप्पेर देखाइदिउँ, अनि त यिनीहरू चुप लाग्छन् के।
हे सृष्टि, यो भन्दा चाहिँ कति स्पिडमा चलाउनु? यही त हो नि म्याक्सिमम स्पिड।
सृष्टि के हो ह, तेरो हिरोले एक्सिलेटर बटार्न मानेन कि कसो हो? भो कर नगर, हाम्रो नम्बर 1 राइडरलाई यो स्पिड मजाले म्याच गरेको छ, पक्का हो।
नजिस्काऊ है तिमीहरू, बरु राम्रोसँग ड्राइभ गर। यस्तो डेन्जर बाटो छ, राम्रोसित हेर्ने बरु बाटो।
डरपोकहरूले हो के बाटो डेन्जर भन्ने? कस्तो कस्तो बाटो त चलाइयो, यस्तो बाटोलाई डेन्जर भन्न थाल्यो भने त कामै छैन हेरकटा।
ल ल, तिमीहरू जसरी चलाउनु छ चला, म यस्तै हो।
रोशन हेर्न, त्यो बाइकले हामीलाई जितेर अगाडि गयो, अघिदेखि कहिले अघि कहिले पछाडि गरिरहेछ, यसलाई नटप्पे भएन के।
ल ल त्यसो भए तैँले टप्न सक्ने कि मैले है त? जसले जित्यो उसको खाजाको पैसा तिरिदिनु पर्ने होइन त?
ल ल डन।
कस्ता छन् भने यिनीहरू, यस्तो बाटोमा रफ पाराले बाइक चलाएको छ, अलिकति केयरफुल त हुनुपर्छ नि। अहिले के भइहाल्यो भने कति नै कम्पिटिसन गर्नुपर्ने।
त्यही त, अलिकति बाइक स्पिडमा चलाउन त नसक्नेले अरूले बाइक चलाएको कुरामा के कमेन्ट गरेर बसेको? बेकारमा तिम्रो बाइकमा बसेछु। कृति कि त रोशनकोमा बसेको भए अहिले पुगी पनि सकिन्थ्यो होला। बेकारमा आएछु तिमीसँग, बरु घरमा एक्लै बसेको भए पनि कति रमाइलो हुन्थ्यो होला। झन् साथीहरूसँग रमाइलो गरौला भनेर मम्मीलाई पढ्न जान्छु भनी भनी आएँ।
सृष्टि, तिमी किन कुरा नबुझेको के? यस्तो अप्ठ्यारो छ यो बाटो, फेरि पानी परेर त्यत्तिकै चिप्लो भइरहेको छ, अनि तिमी मलाई बाइक स्पिडमा कुदाउ भन्छौ। अझै अलिकति डिसब्यालेन्स भयो भने के हुन्छ भन त?
अब तिमीले मात्रै बाइक चलाएर छौ नि यो बाटोमा, अरू त सबै पैदलै हिँडिरह होला होइन? अरे मलाई त वाक्कै लागिसक्यो भने, कति बेला चाहिँ पुग्नु, कति बेर घुमघाम गर्नु अनि घर फर्कनु। तिम्रो यही तालले चाहिँ पुग्नु मात्रै होला जस्तो छ। अब
तिमी चिन्ता नगर न सृष्टि, हामी त्यहाँ नपुगे पनि कतै नजिकै एकान्तमा बसौँला नि त। तिमी र म एक्लै घुम्न नगएको पनि कति भइसक्यो, हुँदैन त?
तिमी र म मात्रै घुम्न जाने भए किन उनीहरूसँग त्यत्रो प्लान बनाएर यहाँ आउनु पर्थ्यो त? खुरुक्कै एक्लै गएको भए हुँदैन थियो?
नरिसाउन सृष्टि।
नरिसाएर के गर्नु त? बाइक चलाएको हो कि गोरु गाडा हो बुझ्नै गाह्रो। कृति र रोशनलाई भेटु न मात्रै, कृतिकै स्कुटीमा जान्छु म त, अनि तिमी एक्लै जाऊ।
ऊ कृति र रोशन त त्यहीँ छ, हामीलाई कुरिरहेछ। ओइ, तिमीले कस्तो फास्ट चलाएको, झन् सँगै जाउँ भनेको।
अँ सँगै जाउँ रे, अझ तैँले जस्तो चलाएर? अह सक्दिनँ म त। त्यसमाथि तेरो जस्तो हगाले त आज त के भोलि पनि पुग्दैन हामी।
त्यही त, कमन म्यान, अलिक स्पिड बढाउन विशाल, झन् चाँडै पुगेर रमाइलो गरौँ भनेको।
पुगिहालिन्छ नि, के चिन्ता गरिरहेको?
अँ हेर न, अझ पुगिहालिन्छ अरे। म त तेरोमा बस्छु है कृति यहाँदेखि।
हे, के जिस्किराखेको? अब त भेटिहाल्यो नि हामीले यिनीहरूलाई पनि, सँगै जाउँ न, जाउँ जाउँ बरु।
होइन, म त कृतिकै स्कुटीमा बस्छु, कमसेकम त्यसले चाँडै त पुर्याउँछ। गएँ म। ओइ कृति पख, म तेरो पछाडि बस्छु।
किन के भएर?
के हुनु नि, बाइकमा बस्या हो कि गोरु गाडामा छुट्याउनै गाह्रो हो, त्यही भएर तेरै स्कुटीमा जान्छु म त।
पर्दैन सृष्टि, विशालकै बाइकमा बस। अनि ओए विशाल, अलि स्पिड बढा न है।
परेको छैन मलाई स्पिड बढाउन।
त्यसो भएदेखि छोड, म कृतिसँगै गएँ। अब तिमी मात्रै बस तिम्रो बाइकमा। गएँ म। कृति ल हिँड्जाउँ।
ओइ कृति, अलिक बिस्तारै चला है।
ल ल जाउँ हिँड अब।
जाउँ जाउँ।
होइन होइन, एक घन्टा भइसक्यो, कतिखेर आइपुग्ने हो विशाल? अहिले त बोल्न पनि मन छैन भने विशालको ताल देखेर।
ह्या, के चिन्ता लिइरहेको नि सृष्टि, आइहाल्छ नि।
ओइ कृति र सृष्टि, ऊ त्यहाँ हेर त, विशाल बल्ल आइपुग्यो।
कति बेर भयो ए तिमीहरू आइपुगेको?
ठ्याक्कै एक घन्टा भयो, हामीले त खाजा पनि खाइसक्यौँ, त के खान्छस्?
सृष्टि, तिमीले पनि खाजा खाइसक्या हो?
अँ खाइसके।
ए त्यसो भए म खाजा खानु नि त।
हेर्न यसले माइन्ड गरेको, खुर्क के खान्छस् भन्न, आफूले त बाजी जितेको भएर पैसा तिर्नै पर्दैन।
ल ल, को को खाजा खाएर बस्ने हो बसे हुन्छ, म र कृति चाहिँ घुम्न गयौँ है।
तर सृष्टि
जाउँ कृति।
अब चाहिँ अति भयो के, सँगै घुम्न आउने रे, सँगै आउन पनि नआउने तिमीहरू, अझ खाजा खान पनि कुर्न नआउने। ठिकै छ, तिमीहरू नै रमाइलो गर, गएँ म घर।
ए विशाल, के माइन्ड गरिरहेको?
माइन्ड गरेको होइन मैले, चित्त दुख्यो मेरो, गएँ म।
ए विशाल, ऱ्याक नगर न यार। विशाल विशाल, हेत्तेरिका।
कति फोन गर्न सकेको होला तिनीहरूले, जति गरे पनि फोन त मरिकाटै उठाउँदिनँ म। सँगै जाने भनेर प्लान बनायो, आफूहरू चाहिँ अगाडि अगाडि पुगेर खाजा पनि खाइसके रे, कुर्न पनि नसक्ने। कृति र रोशनले खाजा खाए त पनि सृष्टिले त कुर्नु पर्थ्यो नि, तर उसलाई त मेरो के मतलब छ र। ए यो फोन पनि स्विच अफ गरिदिन्छु हो, आनन्दले घर गएर सुत्छु म त। उफ, रिसाएर त आएँ, तर कस्तो छटपटी भइरहेको मलाई। आइपुगे कि आइपुगेन होला तिनीहरू घरमा। मोबाइल अन गर्नु पर्यो, फोन गर्छन् कि तिनीहरूले? मोबाइल अन गरेँ तर म्यासेज पनि पठाएको रहेन रहेछन् तिनीहरूले। फोन पनि किन नगरेको होला नि सृष्टिले? अरे कस्तो होला के, कमसेकम फोन त गर्नुपर्छ नि। यहाँ मलाई कति टेन्सन भइरहेको छ भनेर बुझ्नुपर्छ नि। उफ, बरु एकपटक म नै फोन गरौँ कि क्या हो? तर होइन होइन, उसले फोन नगरेसम्म त उसलाई फोन गर्दिनँ। तर आजकल सृष्टि चेन्ज हुँदै गइरहेको त छैन, कहिले के कहिले के कुरा निकालेर मसँग यत्तिकै रिसाउँछ। आज पनि मैले बाइक कुदाउन कुदाउँदै पनि कृतिसँगै गई। उफ, कि कतै सृष्टि अरू कसैसँग? म पनि कस्तो नचाहिने नचाहिने कुरा सोध्छु। हुन त म पनि त्यसरी उनीहरूलाई छोडेर आउन त नआउने थियो, सायद त्यही भएर रिसाएको हो कि हो। उफ, ओहो, सृष्टिले कल गरी। कति न होला। हेलो,
हेलो विशाल,
बल्ल फुर्सद भयो तिम्रो कि अझै घुम्न पुगेको छैन?
हेर न अझ उसकै ठुलो स्वर के, आफै छोडेर आउँछ अझ आफै कराउँछ।
अनि के त, तिमीलाई मेरो बाइकमा बस्न मनै थिएन, फेरि म गएर तिमीहरूको रमाइलो बिग्रियो भनेर घर फर्केको नि।
हेर न अझ
ल ल छोड यो कुरा, कति बेला आइपुग्यो घरमा?
कति बेला हुनु नि, भर्खरै आएर कल गर्दैछु तिमीलाई। मलाई त तिमीसँग यति रिस उठेको छ नि आज। कति न साथीहरूसँग घुम्न गएको मान्छे बिचमै हामीलाई छोडेर आउनु पर्ने, हामीलाई कति नराम्रो लाग्यो होला, त्यो कुरा सोच्यौ तिमीले?
त्यो त मैले अब तिमीहरूलाई नै रमाइलो गर्न टाइम मिलोस् भनेर आएको नि।
खुब खुब, अरूको कुरा त भयो ल छोडौँ, तर मलाई कति गाह्रो भयो होला, तिमीले त्यो सोच्यौ? अबदेखि त्यस्तो गर न मात्रै, म तिमीसँग कहीँ घुम्न जान त के बोल्दा पनि बोल्दिनँ।
सृष्टि, अनि मैले नराम्रो कुरा भनेको थिएँ त तिमीहरूलाई? झन् त्यस्तो पानी परेको अप्ठ्यारो बाटो छ, केयरफुल भएर ड्राइभ गर पो भनेको त। तिमीले मेरो कुरै सुनेनौ, उल्टै रेस कम्पिटिसन गर्न सक्ने अरे, खत्तम राइडर रे, अनि के के रे के के। त्यहाँ केही गरेर एक्सिडेन्ट भएको भए कस्तो असर पर्थ्यो भन त?
अरे फेरि त्यही कुरा, वाक्कै लागिसक्यो मलाई तिम्रो कुरा सुन्दा सुन्दा। अनि के कृति र रोशनको एक्सिडेन्ट भयो त त्यसरी ड्राइभ गर्दा? कहिलेकाहीँ त रमाइलो गर्दा के हुन्छ के, फेरि हाइवे पनि थिएन नि त्यो।
सृष्टि, त्यो हाइवे नभए पनि कति धेरै घुम्ती थियो त्यहाँ। र तिमी नै सोच न, केही गरेर हामीले स्पिडमा बाइक चलाएको बेलामा त्यो घुम्तीतिर अर्कोपट्टिबाट एक्कासी कुनै गाडी आएको भए हाम्रो ब्यालेन्स नमिलेर ठोक्किने सम्भावना हुन्थ्यो कि हुँदैन थियो? ल भन त।
ल ल धेरै गफ दिनु पर्दैन, अर्को साइडबाट बस आएको थाहा हुँदैन त।
अब हामी रमाइलो गरिरहेको बेलामा बस आएको थाहा नपाउन पनि सक्थ्यौँ नि। फेरि हामीले साइड बाई साइड ड्राइभिङ गर्दा आफ्नो लेन छोडिरहेको पनि हुन्थ्यौँ, अनि त एक्सिडेन्ट भइहाल्थ्यो नि।
ल ल, रोड खाली भएको बेलामा एकछिन रमाइलो गर्दा चाहिँ केही हुँदैन के।
सृष्टि, अब रोड खाली छ भन्दैमा लेन नै पालना नगरी ड्राइभिङ गर्नु भनेको त सरासर आफ्नो दुर्घटना निम्त्याउनु हो नि। तिमीले साँच्चै कुरा नबुझेको हो कि बुझेर पनि बुझ्न नखोजेको हो?
भयो भयो, मलाई तिमीसँग कुरा गर्नु नै छैन के, म यस्तै छु, जे छु ठिक छु, चाहे तिमीलाई ठिक लागोस् या नलागोस्।
अरे यो केटी त। सृष्टि, नरिसाउ न। ल बरु हामी भोलि घुम्न जाउँ है त।
जानु छैन मलाई कहीँ पनि, त्यो पनि तिमीसँग। ल ल फोन राख, मलाई निन्द्रा लागिसक्यो।
सरी के बाबा सरी। ल आजको सट्टा भोलि तिमी र मेरो लभ परेको ठाउँमा अस्ति जाउँ भनेको थियौ नि, त्यहीँ जाने ल।
वाउ, साँच्ची हो?
पक्का हो के? ल ल भोलि बिहानै जाने है त।
ल ल ल हुन्छ।
हो गुड। ल सुत है अहिले चाहिँ। Good night.
Good night Vishal, sweet dreams.
Okay ल बाई। बल्ल खुसी भयो सृष्टि, अब भने आनन्दले निदाउँछु म। ओहो कति राम्रो देखिएको आज मेरो सृष्टिलाई, कसम हेरिरहँ जस्तो लागिरहेको छ।
नजिस्क्यौ है धेरै। खुब अरू बेला त मलाई लेक्चर दिइरा हुन्छौ नि, ड्राइभ गर्दा दायाँ बायाँ होइन कि सिधा आफ्नो बाटोमा ध्यान दिनुपर्छ भनेर।
ए त्यो त मैले ध्यान दिइरहेको छु नि, म लेनमै हिँडिरहेको छु पो। तर पनि मेरो सृष्टि यति राम्रो भएर आएको देख्दा चाहिँ बाइक एकैछिन रोकेर हेरिरहन मन लाग्यो के। रोकौँ त बाइक?
ओहो हो हो, भनेपछि तिमीले मलाई आज मात्रै राम्री देखेको? अरू बेला तिमीलाई म राम्री लाग्दैन थियो।
त्यस्तो भन्न खोजेको होइन के सृष्टि, तिमीलाई थाहा छ त मैले तिमीलाई योभन्दा अगाडि पनि एकदम राम्री देखेको छु भनेको छु त।
अँ, कहिले देख्यौ र?
अब कहिले हुनु नि, हिजो मात्रै देखेको। हिजो तिमी त्यस्तरी रिसाउँदा कति राम्री देखेको थियौ नि बाबा, मलाई त दिनभरि तिमीलाई नै हेरौँ हेरौँ लागिरहेको थियो।
कति न के? खुब खुब, तिमीले नै मलाई रिस उठाएको त हो नि।
तिमी राम्रो देखियोस् भनेर पो रिस उठाएको नि मैले।
हो अहिले लौ त तिमीलाई।
आया यसरी पिट्ने चाहिँ नपाए है, झन् आफ्नो मान्छेलाई माया गर्नु त कता कता उल्टै पिट्ने।
अनि के त, तिमी कुरै त्यस्तै गर्छौ?
सृष्टि अलि अगाडि सर न, कति पर बसेको कि नचिनेको मान्छेको बाइकमा बसेको जस्तो।
अँ, अझ बढी बोल न अहिले तिमीलाई।
के गर्छ भन त? ल नि त जे गरे पनि म तिम्रै हो क्यारे।
ल ल बढी गफ नदेऊ। विशाल गाडी! विशाल विशाल विशाल।
सृष्टि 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 के भयो, के भयो तिमीलाई? सृष्टि! डाक्टर सृष्टिलाई कस्तो छ अहिले? म उसलाई भेट्न सक्छु?
उहाँको कन्डिसन अलि नर्मल भइसकेको छैन, धेरै कुरा नगर्नु होला।
हस् doctor, thank you so much. Srishti
Vishal, तिमीलाई कस्तो छ?
मलाई त ठिक छ सृष्टि, त्यस्तो ठुलो चोट लागेन मलाई त। तर तिमीलाई, मैले गर्दा तिमीलाई यति ठुलो चोट लाग्यो है। I am sorry Srishti, I am really sorry.
Vishal, त्यस्तो नभन न, तिमीले गर्दा होइन। खासमा गल्ती त त्यो ट्रकको थियो। हामी आफ्नो लेनमा हिँड्दा हिँड्दै पनि त्यसले रङ लेनबाट आएर हाम्रो एक्सिडेन्ट भयो।
तर पनि मैले ध्यान दिनु पर्थ्यो नि, तिमीसँग त्यसरी कुरा नगरी बाइक चलाउनु पर्ने थियो। यदि मैले त्यसो गरेको भए तिमीलाई त चोट लाग्ने थिएन।
विशाल, त्यहाँ तिम्रो गल्ती नै थिएन। यदि तिमीले मसँग कुरा नगरी बाइक चलाएको भए पनि हाम्रो एक्सिडेन्ट त हुन्थ्यो नै। किनकि अर्कोतिरबाट आएको ट्रक एक्कासी आएको थियो, त्यो पनि त्यति स्पिडमा। I'm sorry Vishal.
सृष्टि तिमीले मलाई किन सरी भनेको नि?
विशाल, आज मैले थाहा पाएँ कि हामीले ट्राफिक नियम पालना गर्दा गर्दै पनि अरूले त्यो नियम मानिदिएन भने हामीलाई असर पर्छ भनेर। अनि अरू बेला त म तिमीलाई बाइक स्पिडमा चलाऊ भनेर कराउँथेँ, अनि त्यो बेलामा केही गरी हाम्रो कारण अरूलाई आज हामीलाई भएको जस्तै एक्सिडेन्ट पनि त हुन सक्थ्यो।
सृष्टि,
अबदेखि तिमीलाई म कहिले पनि त्यस्तो नचाहिने कुरामा कर गर्दिनँ। तिमी एकदमै सही थियौ विशाल, तर मैले एकैछिन रमाइलोको लागि भनेर तिमीलाई बाइक रफ तरिकाले चलाऊ भन्थे, तर तिमीले जहिले पनि सही कुराको मात्र पालना गर्यौ र तिमी यति सचेत हुँदा हुँदै पनि अरूको लापरवाहीले गर्दा एक्सिडेन्टमा पर्यौ।
त्यही भएर हामी सबैजना जिम्मेवार चाहिँ हुनुपर्ने रहेछ विशाल।
सृष्टि।
आफूले राम्रो तरिकाले सवारी चलाउँदा पनि, ट्राफिक नियमको राम्ररी पालना गर्दा गर्दै पनि विशाल कस्तो नराम्रोसँग दुर्घटनामा परेको है मनोज।
त्यही त भनेको नि सविता।
अब हेर न मनोज, अस्ति मेरै अगाडि विशालको जस्तै दुर्घटना भएको थियो कि रङ साइडबाट एकदमै स्पिडमा आएको एकजनाले राइट साइडबाट आफ्नै सुरमा आइरहेको बाइकलाई ठक्कर दिएको थियो भने।
हो र सविता, अनि के भयो? मान्छेलाई त के भएको थिएन नि?
त्यति साह्रो चाहिँ केही भएको थिएन मनोज। एकजनाको बाइक भने नराम्ररी नै फुटेको थियो अनि जसले ठक्कर दिएको थियो उसको चाहिँ खुट्टामा चोट लागेर खोच्याउँदै हिँडिरहेको थियो।
कस्तो नराम्रो भएछ है।
त्यही त भने, फेरि मान्छेलाई कति हतार हुन्छ कि, म त छक्क पर्छु भने मनोज। कमसेकम हेरेर त बिस्तारै चलाउनु पर्छ नि। अझ अचेलको युवा साथी त झन् कुरै नगरौँ, मलाई त डर नै लाग्छ भने।
अब हेर है सविता, युवा अवस्था भनेकै नि त्यस्तो हो के। अब अलिअलि जोस र जाँगर त हुन्छ नै, फेरि बिस्तारै चलाउँदा त साथीले पनि नराम्रो भन्छन्। अलिअलि साथीहरूलाई देखाउनकै लागि भए पनि कुदाउनु त परिहाल्यो नि।
हो, तिमी जस्तै सोच राख्ने भएर हो कि मनोज दुर्घटना पर्ने। होइन, सवारी साधन तिमी आफ्नो सुविधाको लागि प्रयोग गर्छौ कि अरूलाई देखाउन भन त, रिसै उठाउने के।
अब त्यो त आफ्नै सुविधाको लागि हो नि सविता। अब तर यसको मतलब छिटो कुदाउँदा पनि दुर्घटना हुन्छ भन्ने पनि त छैन नि। अब मेरै कतिजना साथीहरू पनि स्पिडमा कुदाउँछन् क्या, अब खै अहिलेसम्म केही भएको छैन क्या रे।
अब अहिलेसम्म केही भएको छैन भनेर लापरवाही पनि गर्नुहुन्न है मनोज, फेरि त्यो त आफ्नै सुरक्षाको कुरा पनि त हो नि।
त्यो त हो, मैले पनि मानेकै सविता, तर दुर्घटना हुनुको कारण ओभर स्पिडिङ मात्रै पनि त होइन नि, अरू थुप्रै कारणहरू हुन्छन् क्या। जस्तै कि मादक पदार्थ सेवन गरेर सवारी चलाउनु, एउटै बाइकमा 3-4 जना बसेर यात्रा गर्नु, साइड लाइटहरू पनि याद नगर्नु हो, यस्ता कारणहरूले गर्दा पनि दुर्घटना हुन्छ नि।
त्यो त हो मनोज, दुर्घटना हुने धेरै कारणहरू छन्। तर पनि आजभोलिको युवा साथीको कुरा गर्ने हो भने स्पिडमा कुदाउने, कम्पिटिसन गर्ने, कसैले ओभरटेक गरेर गएको छ भने ऊ अगाडि गयो भने म चाहिँ किन ओभरटेक नगर्ने भन्ने जस्तो कुराहरूले चाहिँ बढी दुर्घटना हुन्छ जस्तो लाग्छ है मलाई त।
ल सविता, युवा साथीलाई मात्रै दोष नदेऊ क्या तिमी। अब फेरि उहाँहरूलाई पनि त थाहा हुन्छ नि मैले कसरी सवारी चलाइरहेको छु भन्ने कुरा, उहाँहरूलाई पनि ज्यानको माया हुन्छ नि।
हरे भगवान, यो मनोजको कुरा सुनेर त मलाई दिक्कै लागिसक्यो है साथी। मैले युवा साथीलाई मात्र दोष दिन खोजेको होइन कि मनोज। सवारी साधन चलाउँदा ट्राफिक नियमको पालना गर्ने, तोके अनुसारको गतिमा मात्र चलाउने भन्ने कुरामा चाहिँ सबैले ध्यान दिनुपर्छ है। तब मात्रै आफू मात्रै नभएर अरूलाई पनि सुरक्षित बनाउन सकिन्छ भन्न खोजेको मैले।
त्यो त हो सविता, तर पनि
ल मनोज, तिमी र म त आफ्नै मान्छे पर्यौ कि के विवाद गर्नु? अब सपन भएको भए अर्कै कुरा हुन्थ्यो है।
होइन, के भन्न खोजेको सविता तिमीले?
केही पनि होइन मनोज, बरु हामी विवाद गर्नुभन्दा साथीको विचार बुझाउ न त भन्न खोजेको हो कि मैले।
ए ल नि त ल, त्यसो भए हामीले दुर्घटना हुनुको केही कारणहरूको बारेमा पनि कुरा गरिहाल्यौँ। बरु यही विषयमा नै साथीलाई यो हप्ताको भिओआई प्रश्न नै सोधौँ न त।
भइहाल्छ नि मनोज, तर प्रश्न चाहिँ हामीले नसोधौँ। अङ्किता अघिदेखि कति बेला मेरो नाम लिन्छन् र म फुत्त जान्छु भनेर ढोक्कैनेर कुरेर बसेकी छिन् कि, त्यही भएर बोलाइहालौँ नि त।
ए हो त रहेछ। ल ल अङ्किता आइहाल त भित्र, अनि यो हप्ताको भिओआई प्रश्न र अघिल्लो हप्ताको भिओआई प्रश्नमा साथीले पठाउनु भएको विचार पढेर गइहाल त।
नमस्ते हे साथी, म तपाईकै नयाँ नौली प्यारी साथी अंकिता आइसकेको छु। यो हप्ताको भिओआई प्रश्न सोध्न र अघिल्लो हप्ताको भिओआई प्रश्नमा तपाईले नै पठाउनु भएको विचारहरू पढ्न। ल है त साथी, सबैभन्दा पहिले यो हप्ताको भिओआई प्रश्न नै सोधिहाल्छु है त। र यो हप्ताको भिओआई प्रश्न छ, तपाईको विचारमा के के कारणले गर्दा सवारी दुर्घटना हुन्छ होला? प्रश्न फेरि एकचोटि, तपाईको विचारमा के के कारणले गर्दा सवारी दुर्घटना हुन्छ होला? साथी, तपाई आफ्नो मनमा लागेका कुराहरू पठाउनको लागि मोबाइलको मेसेज बक्समा गएर भिओआई टाइप गरी एक स्पेस दिनुहोस् र मनमा लागेका विचारहरू लेखी पठाउनुहोस् 4400मा। अब भने अघिल्लो हप्ताको भिओआई प्रश्नमा साथीले पठाउनु भएको विचारहरू सुनाउने बेला भएको छ। र अघिल्लो हप्ताको भिओआई प्रश्न थियो, धेरै हस्तमैथुन गर्ने बानीलाई कम गर्नको लागि के कस्तो उपायहरू लगाउन सकिन्छ होला? यो प्रश्नमा हामीलाई धेरै भन्दा पनि धेरै साथीले आफ्नो विचारहरू पठाउनु भएको छ। त्यसमध्ये आजको कार्यक्रममा दुईजना साथीको विचारहरूलाई समेट्ने प्रयास गरेका छौं। पहिलो साथी हुनुहुन्छ आकाश लिम्बू मोरङबाट र उहाँ लेख्नुहुन्छ, हस्तमैथुन कम गर्नको लागि हामी कुनै सकारात्मक कुराहरूमा, सकारात्मक कामहरूमा आफूलाई व्यस्त राख्नुपर्छ। नकारात्मक यौनका कुराहरू मात्र धेरै सोचेर बस्नु हुँदैन। यस्ता कार्यहरू गर्यो भने हस्तमैथुन कम गर्न सकिन्छ। त्यस्तै गरी भोजपुरकी साथी निमा निश्चल क्वीनको विचार यस्तो छ। साथी, मेरो विचारमा यौनको बारेमा धेरै नसोच्ने, पढ्ने काम गर्ने अनि मम्मी बाबासँग धेरै घुलमिल गर्दा नराम्रो कुरा कुनै पनि आउँदैन। दुवैजना साथीलाई धेरै धेरै धन्यवाद। र हामीलाई विचार पठाउने धेरै साथीहरूले आफूलाई व्यस्त राख्ने, जति बेला पनि मनमा यौनको बारेमा विचारहरू आउन नदिने, केही गरी त्यस्तो समस्याहरू भएमा आफूभन्दा ठूलो मान्छेलाई भन्ने गर्ने र सबैभन्दा ठूलो कुरा त आफूमा आउने नकारात्मक विचार हटाउनको लागि सधैँ सकारात्मक सोच राख्ने, रचनात्मक क्रियाकलापमा आफूलाई अग्रसर बनाउने गर्नुपर्छ भन्नु भएको छ। विचार पठाउने सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। यस्तै यस्तै रचनात्मक विचारहरू पठाउँदै गर्नुहोला भन्दै म तपाईँकै नयाँ नौली प्यारी साथी अंकिता पनि बिदा हुन्छु। नमस्ते, बाई बाई, फेरि भेटौँला।
रेडियो कार्यक्रम साथीसँग मनका कुरामा पत्राचार गर्ने ठेगाना रहेको छ साथी सविता र साथी सपन। कार्यक्रम साथीसँग मनका कुरा, पोस्ट बक्स नम्बर 118, ललितपुर, नेपाल वा पोस्ट बक्स नम्बर 1187, काठमाडौँ, नेपाल।
यति मजाले भिओआई प्रश्न सोधेकोमा हाम्रो आफ्नै नयाँ साथी अंकितालाई धेरै धेरै धन्यवाद। साथी अंकिताले सोधेको प्रश्नमा आफ्नो रचनात्मक विचारहरू लेखेर पठाइहाल्नु होला है त साथी।
मनोज, साथीले आफ्नो रचनात्मक विचारहरू त सरर लेखेर पठाइहाल्नुहुन्छ र त्यो सँगसँगै नि अब अघिकै कुरामा जोड्नु पर्दा नि मनोज, मलाई त कहिलेकाहीँ आफैले गर्दा पनि दुर्घटना हुन्छ जस्तो लाग्छ है। र त्यो कसरी भने नि साथी, हामीले जेब्रा क्रसको याद गर्दैनौँ, जहाँ मन लाग्यो त्यहीँबाट बाटो काट्छौँ, ट्राफिक नियमको ख्याल नै गर्दैनौँ।
सविता, ट्राफिक नियम त चालकहरूले पो पालना गर्नुपर्छ, अरूले किन पालना गर्नु पर्यो? चालकले पो कसैले बाटो काट्दैछ कि, कोही कतै आइरहेको छ कि, अर्को बाटोतिरबाट गाडी नै आइरहेको छ कि भनेर ख्याल पो गर्नु पर्यो त, हो कि होइन? तिमी आफै भन त।
हेरै मनोज, मलाई तिम्रो यो कुरा चाहिँ पटक्कै मन परेन है।
लौ, किन मन परेन मेरो कुरा? अब तिमी नै भन न सविता, हामीले भन्दा ट्राफिक नियमको पालना त चालकहरूले नै गर्नुपर्छ नि, किनकि सवारी हाँक्ने त उनीहरूले हो नि, हामीले हाँक्ने त होइन नि।
हो, म मान्छु सवारी हाँक्ने चालकले हो, ट्राफिक नियमको पालना उनीहरूले पनि गर्नुपर्छ। तर यसको मतलब यो होइन कि हामीले ट्राफिक नियमको पालना नै गर्नु पर्दैन। हतार छ भनेर गाडी नरोक्ने ठाउँमा पनि रोक्न लगाएको छ, जहाँ मन लाग्यो त्यहीँबाट बाटो काटेको छ, गाडी कताबाट आउँदैछ भन्ने कुराको ख्याल नै छैन। अनि यसले गर्दा कति दुर्घटना हुन्छ तिमी नै भन त मनोज। अनि यस्तो अवस्थामा हामीले ट्राफिक नियमको पालना गर्नुपर्छ कि पर्दैन, ल भन त अब।
त्यो त ख्याल त हामीले पनि गर्नुपर्छ, तर जे भए पनि सविता, धेरै जिम्मेवार हुनुपर्ने, ट्राफिक नियम पालना गर्नुपर्ने भनेको चाहिँ चालकले नै हो है। तिमीले जति जे भने पनि यो कुरा चाहिँ म मान्दिनँ है।
अरे के भएको छ कि आज यो मनोजलाई? तिमी मान्छे नै त्यस्तै हो कि मसँग जिस्किँदैछौ मनोज? हुन त तिमी आफै ट्राफिक नियमको पालना गर्दैनौ, जेब्रा क्रसको मतलबै हुँदैन, जहाँ मन लाग्यो त्यहीँबाट बाटो काट्छौ अनि भन्छौ हामी भन्दा चालकले ट्राफिक नियमको पालना गर्नुपर्छ भनेर।
अब भन्न पायो भनेर जे पाए त्यो चाहिँ नभन है सविता। अब कहिले काहीँ हतार हुँदा पो म त्यस्तो गर्छु त, सधैँ गर्ने जस्तो क्या।
हो, यसरी नै हतार हुँदा कहिले काहीँ भनेर नै हो कि कुरा बिग्रिने। तिमीलाई हतार छ भनेर जेब्रा क्रस नभएको ठाउँमा, आकाशे पुल नभएको ठाउँबाट मनपरी बाटो काट्दा कसलाई जोखिम हुन्छ तिमी आफै भन त। अब तिमी आफै सोच न मनोज, हामी आफै नै सचेत भएनौँ, हामी आफैले नै जेब्रा क्रसबाट बाटो नकाट्ने, आकाशे पुल छ भने पनि हतार छ होस् म त तलैबाट जान्छु भनेर जोखिमपूर्ण तरिकाले बाटो काट्दा हामी नै जोखिममा पर्छौँ। र त्यति मात्र नभएर गाडी चलाउनेहरूले पनि बिना लाइसेन्स, हेलमेट नलगाइकन त्यही पर त पुग्ने हो नि भनेर हिँड्ने, अलिकता मादक पदार्थ सेवन गरेको त हो नि, म गाडी चलाउन सकिहाल्छु नि भनेर चलाउने हो। यही कारणले गर्दा कति दुर्घटना हुन्छ।
त्यो त हो।
हेर न अझ जे भने पनि त्यो त हो भनेको छ अझ। साँच्चै तिमीलाई अझै पनि लाग्दैन मनोज, हामी अथवा जो सवारी चलाउँदैनौ उसले पनि राम्ररी नै ट्राफिक नियमको पालना गर्नुपर्छ भनेर?
लाग्छ के सविता, मैले त तिमीले मलाई कसरी सम्झाउँछौ भनेर तिमीलाई चेक पो गरेको हो त।
ए भनेपछि मलाई चेक पनि गर्न थाल्यो होइन मनोज? अरू के के कुरामा चेक गर्छु भन त मनोज?
हेर न त्यहाँ जिस्किने थालिहाल्ने होइन सविता, भनिदिएको छु मैले। अब जे भन्नु छ आफ्नै सपनलाई गएर भन, मलाई होइन।
ह्या, कस्तो छौ कि तिमी, जे कुरा पनि सपनलाई बिचमा ल्याउनु पर्छ है।
अनि कसलाई ल्याउने त?
ल ल भयो भयो, बरु यही ट्राफिक नियमको बारेमा तिमीलाई र साथीलाई कुरा नै सुनाउँछु के।
हो, यस्तो राम्रो कुरा गर न, अनि पो मजा हुन्छ त।
हस् हजुर हस्। अनि साथी तपाईँ पनि सुन्नुहोस् है त उहाँको कुरा।
मेरो नाम सबिन प्रधान। अहिले म महानगरीय ट्राफिक प्रहरी महाशाखा रामसापतमा यो सड़क सुरक्षा संयोजकको रूपमा कार्यरत प्रहरी नायब उपरीक्षक हो। मैले अब ट्राफिक नियमहरूको कुरा गर्दाखेरि म चाहिँ यसलाई रोड सेफ्टीसँग जोडेर कुरा गर्नु मलाई मन लाग्छ, किनभने हामीले जोखिमलाई हेर्नुपर्छ। सड़क भन्ने बित्तिकै हामी सबैले सचेत हुनुपर्ने कुरा के हो भन्दाखेरि जब हामी सडकमा निस्किन्छौँ, सडकमा निस्किँदाखेरि हतार गर्नु भएन। मैले सबैलाई भन्ने गर्छु, हामीले सिकेको हुन्छौँ स्कुलमा, घरमा रेडी स्टेडी गो भनेर, तर when it comes to road हामीले रेडी स्टेडी गोलाई चेन्ज गरेर त्यसलाई सडक अनुसारको बनाउनु पर्यो र त्यो भनेको चाहिँ रेडी स्टेडी स्लो, त्यो मोडमा हामी सडकमा निस्किनु पर्यो। यदि हामी रेडी स्टेडी स्लोको मोडमा हामी सबैजना सडकमा निस्क्यौँ भने त्यसले अटोमेटिकली हामीलाई ट्राफिक नियमहरूको पालना गर्न एन्करेज गरिहाल्छ। हामीले ट्राफिक नियमको पालना गर्छौँ र सडक दुर्घटना न्यूनीकरण गर्छौँ। ओके, सबभन्दा सुरुमा सडक सुरक्षाको टप प्रायोरिटी भनेको पैदल यात्रुहरूलाई नै दिनुपर्छ। पैदल यात्रुहरूले पनि आफ्नो प्राथमिकतालाई प्रयोग गर्नुको लागि हैन, उहाँहरूले सडक प्रयोग गर्दाखेरि पेटीको प्रयोग गरिदिनु पर्यो हिँड्दाखेरि, र सडकमा यदि पेटी छैन भने हिँड्दाखेरि जोखिमलाई न्यूनीकरण गर्न उहाँहरूले दाहिनेतिरबाट हिँडिदिनु पर्यो। धेरै ठाउँमा धेरै व्यक्तिहरूसँग हामीले अन्तर्क्रिया गर्दाखेरि बायाँतिरबाट हिँड्नुपर्छ भनेर भन्नुहुन्छ हैन। बायाँतिरबाट हिँड्दाखेरि सवारी साधनहरू पछाडिबाट आइरहेको हुन्छ आफ्नो किनारातिर, पछाडिबाट आउने हुँदाखेरि तलमाथि केही भयो भने हामीले देख्न सक्दैनौँ। सो हामी जहिले पनि दाहिनेतिरबाट हिँड्दाखेरि के हुन्छ भने अगाडिबाट सवारी साधन आफ्नो किनाराबाट आइरहेको हुन्छ। अगाडिबाट आउने सवारी साधनको नियन्त्रणमा शङ्का लाग्यो भने, केही भयो भने आफूले चाहिँ कुनै न कुनै हिसाबले रेस्पोन्स गर्न सकिन्छ। हिँड्दाखेरि त्यो गर्नु पर्यो। त्यसपछि महत्त्वपूर्ण कुरा चाहिँ बाटो काट्दाखेरि हो। पैदल यात्रु सबैभन्दा बढी जोखिममा बाटो काट्दाखेरि हुन्छन् हैन। अब पैदल यात्रुले याद गर्नुपर्ने कुरा चाहिँ के हो भने सडकमा बाटो काट्नको लागि भनेर विशेष स्थानहरू बनाइएको हुन्छ, जसमध्ये एउटा जिब्रा क्रसिङ हो, अर्को ओभरहेड ब्रिज हो र अनि अर्को चाहिँ सबवेहरू हो। अब सबैभन्दा उपयोगी भनेको सर्फेस क्रसिङ हो, त्यसमा पनि जिब्रा क्रसिङ नै हो। सो जेब्रा क्रसिङको प्रयोग गर्दाखेरि पैदल यात्रुहरूले चाहिँ विचार गर्नुपर्ने कुरा, त्यहाँ जाने बित्तिकै उहाँहरूलाई सुरक्षित साथ बाटो काट्ने हुँदैन। उहाँहरूले सबभन्दा पहिला जेब्रा क्रसिङ नजिकै गएर रोकिनु पर्यो। सडकको स्थिति के छ त्यसलाई मूल्याङ्कन गर्नु पर्यो। मूल्याङ्कन गर्ने सबैभन्दा राम्रो तरिका भनेको चाहिँ पहिला दाहिने हेर्ने अनि बायाँ हेर्ने र फेरि दाहिने हेर्ने। त्यो गरेपछि हामीले विचार गरिसक्छौँ कि अब बाटो सुरक्षित छ कि छैन। सवारी साधनहरू गुडिरहेछ भने अब पर्खिनु पर्यो, you have to wait. पर्खिने कहिलेसम्म? सडक खाली नहुन्जेलसम्म अथवा सडकमा चलिरहेका गाडीहरू नरोकिएसम्म अथवा यदि ट्राफिक लाइट छ भने ट्राफिक लाइटले संकेत नदिएसम्म हामी पर्खिनु पर्यो। र तेस्रो कुरा भनेको अब सुरक्षित भयो बाटो हैन, अब क्रस गर्न सकिन्छ भने पनि गो स्लो, बिस्तारै जानु पर्यो। अनि अब अर्को कुरा चाहिँ चालकहरूको हैन, अब चालकहरूको महत्वपूर्ण भूमिका छ पैदल यात्रुहरूलाई सुरक्षित राख्न र अन्य चालकहरूको लागि पनि सहज हिसाबको वातावरण तयार गर्नको लागि। चालकहरूको लागि अब विशेष कुरा चाहिँ के हो भने हामीले लेनमा चलाउनु पर्यो सवारी साधन। लेन भनेको के हो त भन्दाखेरि जुन सेतो रेखाहरू कोरिएको हुन्छ सडकमा, त्यो सेतो रेखाहरूको बीचमा चलाउनु पर्यो। अनि बीचबाट हामी दाहिने बायाँ जानु पर्यो भने हामीले संकेत, बत्तीको संकेत प्रयोग गरेर यदि दाहिने जाने हो भने दाहिने इन्डिकेटरको प्रयोग गर्नु पर्यो, बायाँ जाने हो भने बायाँ इन्डिकेटरको प्रयोग गरेर आफू प्रेडिक्टेबल भइदिनु पर्यो। पछाडिको चालकलाई थाहा हुनु पर्यो अब यो गाडीले के गर्नु आँटिरहेछ, दाहिने जाँदैछ कि बायाँ जाँदैछ भन्ने कुरा थाहा हुनु पर्यो। र पैदल यात्रुहरूलाई सुरक्षित बनाउने दृष्टिकोणबाट चाहिँ उहाँहरूले सवारी चलाउँदाखेरि जिब्रा क्रसिङमा पैदल यात्रुहरूले बाटो काट्छन् भन्ने कुरालाई बुझ्नु पर्यो। त्यो ठाउँमा उनीहरूले पाउने प्राथमिकतालाई दिनु पर्यो, सम्मान गर्नु पर्यो। पैदल यात्रुहरूले जिब्रा क्रसिङमा stop, wait and go slow भनेर यो नियम पालना गरिरहेको हुन्छ भने सवारी चालकहरूले चाहिँ स्लो डाउन, स्टप र give way to the pedestrian भन्ने नियम पालना गर्नु पर्यो। यो कार्यक्रम सुनेर बसिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि सडक हाम्रो लागि नितान्त आवश्यक माध्यम हो। हामी कुनै एक ठाउँबाट अर्को ठाउँमा पुग्नको लागि हामीले त्यो सडकको अनिवार्य रूपमा प्रयोग गर्नुपर्छ। त्योभन्दा अर्को विकल्प हामीसँग छँदै छैन।
रेडियो कार्यक्रम साथीसँग मनका कुरामा इमेल पठाउने ठेगाना रहेको छ cwfriends@hotmail.com, cwfriends@hotmail.com।
यति उपयोगी जानकारी दिनुभएकोमा धेरै धेरै धन्यवाद। र उहाँको कुरा सुनिसकेपछि तपाईँ पनि ट्राफिक नियम किन हाम्रा लागि हो, हामीले किन पालना गर्नुपर्छ भन्ने बारेमा धेरै जानकारी पाउनुभयो होला नि, होइन र साथी?
पक्कै पनि हो नि सविता। त्यसैले नि साथी, एउटाले रुल ब्रेक गर्यो भन्दैमा हामीले पनि त्यसले गर्दा हुन्छ, हामीले गर्दा किन हुँदैन भन्ने सोच राख्नु गलत हो। बरु हामीले ट्राफिक नियम हाम्रै सुरक्षाको लागि हो, त्यसैले राम्ररी पालना गर्नुपर्छ भन्ने कुरा चाहिँ राम्रोसँग बुझ्नु एकदमै जरुरी हुन्छ जस्तो लाग्छ है मलाई।
हो नि, त्यस्तै नै साथी, आफूले बुझेको कुरा आफ्नो भाइ बहिनी साथीलाई पनि बुझाउन सक्छौँ है हामीले।
नबुझाउने भन्ने कुरा त आउँदै आउँदैन नि सविता। आफूले राम्ररी बुझेर त्यसको महत्व थाहा पाइसकेपछि त आफूले जानेको कुरा अरूलाई बाँड्नु त एक हिसाबले दायित्व नै हुन्छ। फेरि मैले ट्राफिक नियमको पालना गर्नु भनेको मेरो सुरक्षा हो, तिमीले पालना गर्नु भनेको तिम्रो सुरक्षा हो कि भन त तिमी आफै।
एकदमै सही कुरा गर्यौ है मनोज तिमीले। त्यो सँगसँगै नै साथी, हामी एकजनाले लापरवाही गर्दा आफूलाई मात्रै होइन अरूलाई पनि हानि पुर्याइरहेका हुन्छौँ, जस्तै पैदल यात्री, अरू सवारी साधन र त्यसमा यात्रा गरिरहेका यात्रुहरू पनि।
हो नि, त्यसैले नि साथी नियम भनेको हाम्रै आफ्नै लागि हो। चालकले मात्रै ध्यान दिनुपर्छ या त चालकको मात्रै जिम्मेवारी हो नभनेर चालक, यात्रु, पैदल यात्रु सबैले आफ्नो जिम्मेवारी सम्झेर ट्राफिक नियमको पालना गरौँ र आफू मात्रै नभएर सवारी साधन प्रयोग गर्ने, सडक प्रयोग गर्ने सबैको जीवन रक्षाको लागि प्रयास गरौँ।
Stop, look and go.
होइन, कता जाऊ भनेको तिमीले? म कहाँ जाने अब?
अरे कतै जाने होइन कि मनोज, मैले भन्न खोजेको नि जेब्रा क्रसमै भए पनि त्यत्तिकै बाटो काट्ने कुरा त आउँदैन नि। पहिले रोकिनु पर्यो, अनि सवारी चाप कतिको छ, गाडी आइरहेको छ कि छैन हेर्नु पर्यो, अनि बल्ल जानु पर्यो। हो, यही कुरालाई नै स्टप, लुक एन्ड गो भनेको हो कि मनोज?
वाह, अहिले चाहिँ मजाले बुझेँ है सविता। र साथी यो चाहिँ पैदल यात्रुको लागि भयो, अनि चालकहरूको लागि चाहिँ slow down, stop and give way, गति कम गर्नुहोस्, रोक्नुहोस्, पैदल यात्रुलाई बाटो दिनुहोस् अनि जानुहोस्। हो, यो कुरा चाहिँ चालकहरूले पनि पालना गर्नुपर्छ, जसले गर्दा दुर्घटनाबाट आफू पनि बचिन्छ, अरूलाई पनि बचाइन्छ, होइन त साथी?
पक्कै पनि।
यदि तपाईँ फेसबुक चलाउनुहुन्छ भने हाम्रो फेसबुक फ्यान पेज www.facebook.com/ssnkradioमा गई लाइक गरी हामी कहाँ छौँ, के गर्दैछौँ भनेर पनि जान्न सक्नुहुन्छ।
ल मनोज, अब साथीलाई अघिल्लो हप्ता जस्तै यो हप्ता पनि एसएमएस पोल प्रश्न सोधिहाल त।
ल ल सविता, सोधिहाल्छु है त। साथी, अघिल्लो हप्ता जस्तै यो हप्ताको एसएमएस पोल प्रश्न रहेको छ, तपाईँको साथीको समूहमा हस्तमैथुनलाई कुन तरिकाले लिने गरिन्छ?
जसका लागि अप्सनहरू रहेका छन्। अप्सन ए सामान्य रूपमा, अप्सन बी एकदमै नराम्रो रूपमा, अप्सन सी गोप्य कुराको रूपमा र अप्सन डी छ्या यो त लाज लाग्ने कुरा हो।
साथी, यो प्रश्नमा आफूलाई लागेको मत हामीलाई पठाउनको लागि मोबाइलको मेसेज बक्समा गएर एसके टाइप गरी आफूलाई सही लागेको अप्सन ए, बी, सी वा डी मध्ये कुनै एक छानेर पठाउन सक्नुहुन्छ 37070मा।
केशव सुन न, मैले त साथीसँग मनका कुरामा सबै परिचय दिएर आफ्नो कुरा रेकर्ड गराइसकेँ नि, तिमीले गर्यौ?
ए कस्तो झन्झटिलो छ, के के प्रश्न सोधेर हैरान बनाउँदो रहेछ।
अब राम्रो कुरालाई पनि झन्झट भनेर हुन्छ र? फेरि त्यही कुरा घरिघरि रेकर्ड गर्नुपर्ने पनि होइन क्यारे। एकपटक आफ्नो कुराहरू राम्ररी भन्यो भने त पछि हामीले आफ्नो समस्या वा जिज्ञासा जे छ त्यो मात्रै भन्दा हुन्छ, अरू केही भन्नै पर्दैन।
ए हो र, मैले त जहिले पनि सोध्छ होला भन्ठानेको।
अर्कोचोटि सोध्दैन नि, किनकि हामी साथीसँग मनका कुराको साथी भइसकेका हुन्छौँ र पछि आइभीआर नम्बरमा फोन गर्दा सिधै आफ्नो कुरा, विचार वा समस्या जे छ त्यो रेकर्ड गराउन सक्छौँ।
ए हो, त्यसो भए त म पनि अब आफ्नो कुरा रेकर्ड गराइहाल्छु नि।
साथी, तपाईँले एकपटक आफ्नो कुराहरू विस्तृत रूपमा रेकर्ड गराउनु भयो भने त्यो कुरा हाम्रो सिस्टममा बसिसकेको हुन्छ र अर्को पटक फोन गर्दा आफ्नो समस्या, जिज्ञासा, प्रतिक्रिया या त सल्लाह सुझाव सिधै रेकर्ड गराउन सक्नुहुन्छ हाम्रो आइभीआर नम्बरमा।
रेडियो कार्यक्रम साथीसँग मनका कुरामा आफ्नै आवाजमा आफ्नो कुरा रेकर्ड गराउनको लागि हाम्रो टोल फ्री नम्बर रहेको छ 16 60 01 00456 एनटीसी प्रयोग गर्ने साथीका लागि र 98 015 72 000 एनसेल प्रयोग गर्ने साथीका लागि।
ल है त साथी, तपाईसँग रमाइलो कुरा गर्दा गर्दै आजको कार्यक्रमबाट बिदा मागेर जाने बेला पनि भइसकेको छ।
पख पख सविता,
लौ के भयो तिमीलाई, किन पख भनेको मनोज बिदा माग्ने बेलामा?
एकैछिन के सविता, अझै अलिकति टाइम त बाँकी नै छ क्या। फेरि मसँग तिमीलाई र साथीलाई दिनको लागि एउटा जानकारी पनि छ क्या।
ए हो र, के हो मनोज त्यस्तो जानकारी भन न।
भन्ने भन्दा पनि सविता सुनाउने हो क्या। अहिले वर्षायाम सुरु भएपछि विभिन्न किसिमका स्वास्थ्य समस्याहरू पनि देखिन थालेका छन्, जस्तो कि रुगाखोकी, ज्वरो, झाडा पखाला। हो, यस्तो समस्याबाट कसरी बच्ने भन्ने बारेमा मैले पाटन हस्पिटलमा कार्यरत डाक्टर रमेश कडेलसँग कुरा गरेको छु। बरु त्यही नै सुनाउँछु नि तिमीलाई र साथीलाई, हुँदैन?
भइहाल्छ नि मनोज, यो त एकदमै राम्रो कुरा हो कि, बरु छिट्टो सुनाइहाल न।
भइहाल्छ नि सबिता। साथी तपाईँ पनि सुन्नुहोस् है त उहाँको कुरा आजको जाँदा जाँदैमा।
विशेष गरी के देखिन्छ भन्दा यो बर्खायाम लागेपछि विभिन्न खालका संक्रमणहरू चाहिँ बढ्दै गइरहेका हुन्छन् विभिन्न उमेर समूहमा, चाहे ती बच्चाहरू हुन्, चाहे वयस्कहरू हुन्, चाहे वृद्धहरूमा विभिन्न खालका ब्याक्टेरियल लगायतका भाइरल इन्फेक्सनहरू चाहिँ बढ्ने क्रममा छन् र विभिन्न खालका महामारीहरू पनि देखिँदै गएका छन्। र विशेष गरी जो रोगसँग लड्ने क्षमता कम भएका भनेको यिनै उमेर समूहका हुन् नि त। यिनीहरूमा चाहिँ यो भाइरल संक्रमणको कारणले निमोनिया जस्ता रोगहरू, जस्तो हामी इन्फ्लुएन्जा भन्छौँ, इन्फ्लुएन्जा भनेको साधारण रुगाखोकी भयो होइन, त्यसको अलि जटिल प्रक्रिया चाहिँ इन्फ्लुएन्जा रिलेटेड निमोनिया हुन्छ कि। र ब्याक्टेरियल संक्रमणमा अहिले काठमाडौँका विभिन्न क्षेत्रहरूमा र ललितपुरकै विभिन्न क्षेत्रहरूमा चाहिँ अहिले हैजाको संक्रमण, कलेराको संक्रमण पनि देखिरहेको छ। त्यसै गरी टाइफाइडको संक्रमण पनि अलि बढी नै देखिरहेको छ। यसका विभिन्न कारणमा चाहिँ अब बिरामीको रोगसँग लड्ने क्षमतामा कमी हुने अवस्था, त्यसै गरी अब प्रदूषित पानी, प्रदूषित वातावरण, यी कारणले चाहिँ यी संक्रमणको समस्याहरू देखिरहेको। संक्रमण भइसकेपछि उपचार गर्नुभन्दा पनि होइन त्यो रोग नलागुसम्म नै श्रेयकर नै हुन्छ। त्यही भएर सबैभन्दा प्रमुख हामीले ध्यान दिनु पर्ने कुरा चाहिँ पानी चाहिँ हामीले शुद्ध पानी चाहिँ पिउनु पर्यो। अब सबैको घरमा आरओ नहोला होइन, त्यही भएर कमसेकम पनि पानीलाई उमालेर 5 मिनट जति उमालेर पियौँ भने त्यसबाट जुन लाग्ने संक्रमणहरू छन् त्यसको न्यूनीकरण गर्न सकिन्छ। ज्येष्ठ नागरिकहरूलाई यो निमोनिया विरुद्धका खोपहरू हुन्छन्, इन्फ्लुएन्जा विरुद्धका खोपहरू हुन्छन्, ती खोपहरू लगाइदियो भने एक त ज्येष्ठ नागरिकलाई हुने संक्रमणबाट पनि त्यसमा पनि कमी ल्याउन सकिन्छ र प्लस उहाँहरूबाट बच्चा बच्चीहरूलाई सर्ने जुन अवस्था छ र एकबाट अर्कोलाई सर्ने जुन रिस्क छ त्यसलाई पनि कमी गर्न सकिन्छ। त्यो कुराहरू ध्यान दिनु पर्यो। टाइफाइड जस्तो रोगहरू, हैजा जस्तो रोगहरू पानीबाटै सर्ने रोगहरू हुन्। त्यसै गरी अब जुन अब यो रुगाखोकी लगायतका इन्फ्लुएन्जा अथवा निमोनिया जस्ता रोगहरू छन् त्यसको लागि चाहिँ हामीले चाहिँ सकेसम्म प्रदूषित वातावरणलाई एभोइड गर्ने, जस्तो मास्क लगाएर हुन्छ कि अथवा साथीभाइलाई रुगाखोकीको समस्या छ भने ऊबाट अलि टाढा बसेर हुन्छ कि होइन, अथवा आफू अफिसमा काम गरिन्छ अथवा ठुलो समुदायमा काम गरिन्छ भने त्यो समुदायमा केही दिन नगएर हुन्छ कि, आफू पनि बच्ने कुरा भइहाल्यो, अरूलाई संक्रमण हुन चाहिँ नदिने। अब घाँटी दुख्ने समस्याहरू भइरहेछ भने तातो पानीले कुल्ला गर्ने, नुन बेसार पानीले कुल्ला गर्ने लगायत अब रुगा लगाइरहेछ भने तातो पानीको बाफ लिने, यस्तो यस्तो कुराहरूले पनि अब यो हाम्रो चाहिँ अप्पर रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सन भन्छ कि, जुन चाहिँ निमोनिया भइ नसकेको अवस्था, माथिको एयरवेमा मात्रै इन्फेक्सन भएको अवस्था, त्यसलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ। र हाम्रोमा गलत कन्सेप्ट के छन्, इभन स्वास्थ्य कर्मीहरूमा पनि देखिरहेको छ कि साधारण रुगाखोकीमा पनि एन्टिबायोटिकहरूको प्रयोग गर्ने, त्यो चाहिँ एकदम गलत प्रवृत्ति हो र त्यसको सही निदान उपचार चाहिँ होइन। र साधारण रुगाखोकीमा हामी एन्टिबायोटिकप्रति जुन मोह छ त्यसलाई चाहिँ त्याग्नु पर्यो होइन। साधारण घरेलु उपचारबाटै उपचार हुन सक्छ भने त्यसलाई पनि हामीले प्राथमिकतामा राख्नु पर्यो। र त्यही हो, अब प्रदूषित पानी चाहिँ पिउनु भएन। काठमाडौँवासीहरूलाई विशेष म आग्रह गर्न चाहन्छु कि आफूले खाने पानी जुन पिरहेको पानी छ त्यसको अवस्था कस्तो छ, सकेसम्म निर्मलीकरण गरेर हुन्छ कि उमालेर हुन्छ कि होइन, ती ब्याक्टेरिया भाइरस चाहिँ मरेपछि त्यसपछि मात्र पानी पिउनु श्रेयकर हुन्छ।
तपाईँकै प्यारो रेडियो कार्यक्रम साथीसँग मनका कुराको बारेमा धेरै जानकारी लिन वा छुटेका कार्यक्रम सुन्नका लागि हाम्रो वेबसाइट www.ssmk.org मा गएर नयाँ तथा पुराना कार्यक्रमहरू सुन्न र डाउनलोड गर्न सक्नुहुन्छ।
ल सबिता, तिम्रो हातको त्यस्तो राम्रो मेहेन्दी त मेटिएछ नि, कस्तो राम्रो थियो।
त्यही त, हेर न, मलाई पनि एकदमै मन परेको थियो, अब मेटिहाल्यो, के गर्नु।
फेरि लगाऊ नि त अब, अङ्किताले लगाइदिइहाल्छ क्यारे तिमीलाई।
ह्या, कहाँ अङ्किताले लगाइदिन्छ भने कि, तिमीले लगाइदेऊ न। भन्न खोजेको तिमी र म गएर लगाउ न मनोज।
ओहो सबिता, अङ्किताले राम्रो लगाइदिन्छ नि त तिमीलाई, म किन चाहियो?
म त तिमीले लिएर गयो भने मात्रै लाउने हो, नत्र त लाउँदै लाउँदिन।
ल ल सबिता, म नै लिएर जान्छु तिमीलाई मेहेन्दी लगाउने ठाउँमा।
साँच्चै हो मनोज?
ए हो के हो, हो भनेपछि त एकचोटि भनेपछि पत्याउनु नि।
ल ल, त्यसो भए साथीसँग बिदा मागौँ अनि जाउँला, हुँदैन?
ल ल ल।
साथी, हामीले कार्यक्रमको बीचबीचमा दिएका हाम्रा विभिन्न ठेगाना मध्ये तपाईँलाई जुन माध्यम सजिलो लाग्छ त्यही माध्यम प्रयोग गरेर हामीसँग हप्तैभरि सम्पर्कमा रहनुहोला र कार्यक्रम सुन्नुहोला अनि आफूलाई लागेका कुराहरू हामीलाई निर्धक्क भन्नुहोला।
र त्यो सँगसँगै नि साथी, ट्राफिक नियम भनेको हाम्रै सुरक्षाको लागि हो भन्ने कुरा बुझेर सधैँभरि पालना गर्नु होला भन्दै कार्यक्रमको 787औं भागबाट साथीसँग मनका कुराको सम्पूर्ण टिम सपन, मिरा, अङ्किता सँगसँगै म तपाईँकै बिन्दास अनि झ्याप्प कपाल पालेको, देख्दै डर लाग्दो तर मनको चाहिँ एकदमै राम्रो साथी मनोज।
अनि म तपाईँकै हँसिली रसिली अनि चिटिक्क परेकी प्यारी साथी सविता पनि बिदा हुन्छु। नमस्ते, बाई बाई, फेरि भेटौँ।
नमस्ते, बाई बाई, फेरि भेटौँला।